रवि यसरी लाग्नुपर्छ, अब बाँकी जीवन मैले जनताको लागि छोडेँ भनेर चाहिँ नि आफूले आफैलाई त्यागेर जनताको लागि खट्नुपर्छ।
अब अगाडि बढ्नको लागि सङ्घर्ष।
सङ्घर्ष गरेर अब आफ्नो नेतृत्वमा चाहिँ सरकार चल्नुपर्छ, अरूको नेतृत्वमा कठपुतली भएर होइन।
हो हो
नेता कार्यकर्ता र रासपाका आम नागरिक सचेत पात्रहरू सबैले हामी यो संविधानलाई टेकेर यो रासपा खुलिएको हो।
हो हो हो
गणतन्त्रको दलीय व्यवस्थामा विश्वास गर्ने पात्रको रूपमा जो उनीहरूले आफूले आफूलाई सार्वजनिक गरे नि, त्यहाँभित्र एउटा कुरो के छ भने यो वादी त्यो वादी होइन, जसले अब आमूल परिवर्तनको लागि लड्छ त्यो वादीको महत्त्व छ यहाँ, जो काङ्ग्रेस एमाले गर्दै गरेको अहिलेको दम्ब हो।
हो। अब जुन यतिखेर रवि लामिछाने जनक्रान्तिको लागि करिब 6-7 महिना जति गुमनाम बनेका जुन सहकारीले को केसले फनफनी नाचाइरहेको थियो, अब फेरि आएका छन्, पुनः आफ्नै सभापतिको कार्यभार सम्हालेका छन् र 23 गते जुन चितवनमा आमसभा गर्दैछन्, त्यहाँ यही कति नेताहरूको फाइल खोल्दैछु, भण्डाफोर गर्दै पनि छु भन्ने कुरा आएको छ। कस्ता कस्ता नेताहरूको फाइलहरू भण्डाफोर होलान् त्यहाँ? अब राजसभाले कस्ता मुद्दाहरू लिएर त्यहाँ जाला र कसरी चाहिँ जनक्रान्तिको त्यो बाटो रोज्ला, तपाईँलाई के लाग्छ?
होइन, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेले अब खोल्ने फाइल भनेका हिजो गृह प्रशासनमा आफू गृहमन्त्री हुँदै गर्दा जसले गृहमन्त्रीको टेबुलमा पठाइदिएका फाइलहरू ती सुरक्षित छन्, ती फाइल मर्दैनन्, रविले पद पाएनन्, रवि अन्यायमा परे, संसदमा बोल्न पाएनन् र त्यहाँ अर्को अन्यायमा परे, रविलाई चाहिँ नि सहकारी काण्ड लगाएर चाहिँ फसाउन खोजियो, त्यहाँ अर्को अन्यायमा परे। ती विविधलाई चाहिँ मनन गर्दै अब रवि नबोल्ने हो भने रविका दिन सकिन्छन्, त्यस कारणले बोल्नै पर्थ्यो, बोल्न सुरु गरे, राम्रो काम भयो।
जनक्रान्तिको लागि तयारी रहनुहोस् भन्ने
अब अर्को सुन्नुहोस्, अर्को जनक्रान्तिको कुरा जब गर्दै गर्दा सबैभन्दा पहिला रवि लामिछाने नामको स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टीमा अहिले पनि यहीँ हामीसँग जोडिएका साथीभाइहरू, हिजो काङ्ग्रेसमा बसेर हामीसँगै जोडिएर रमाएका साथीहरू अहिले म त रासपामा गएँ नि, म त रासपाको भएँ नि भन्दैछन् भने अधिकांश अब हामी काङ्ग्रेस र एमालेका कुरा मान्दैनौँ भनेको चाहिँ प्रत्येक दिन बिहान चिया पसलमा बोलेको सुन्न पाइन्छ।
हो।
र
रविजीले भनिसक्नुभयो म ठुलो ठुलो हेर्न सक्दिनँ, यसरी भ्रष्टाचार गरेको त भनिसक्नुभयो।
हो, त्यो त रविको कुरो भयो, म नागरिकको कुरो गर्दैछु भने ती नागरिकहरू जति विचलित भएर बसेका छन् ती जाने वैकल्पिक शक्ति भनेको त अर्को छैन।
रवि छैन
त्यो शक्ति भनेको अहिलेसम्मको लागि इस्टाब्लिस भइसकेको शक्ति नै रासपा हो। अब राजावादीले जुन खालको चाहिँ भूमिका निर्वाह गर्दै अगाडि बढेका थिए, यिनीहरूले रवि ननिक्लिँदा रविको विषयलाई लिएर अगाडि बढे।
बढे।
रवि जब निक्लिसकेपछि रविभन्दा पहिला हामी अगाडि बढ्नुपर्छ भन्ने खेल खेल्दै गर्ने केही पात्रहरूलाई रवि निक्लिसकेपछि अब रवि आफै सङ्घर्षको मैदानमा लड्दै जस्तो अवस्था पनि फेस गरेर जुझ्नुपर्छ, जुझ्ने बेला आएको छ।
अब कस्ता मुद्दा लिएर जाँदा चाहिँ जनताको सामु जनक्रान्ति अगाडि बढाउँदा चाहिँ ठिक होला
सुन्नु न, सबैभन्दा पहिला अरू मुद्दै चाहिँदैन। अहिले गणतान्त्रिक मुलुकमा विकासका बागडोरहरू पर्याप्त छन्।
छन्?
यसलाई सिस्टममा मात्रै लग्यो भने देश चल्छ, सिस्टममा नगएर नै बर्बाद भएको हो भने यसको लागि एउटै विकल्प काफी छ, भ्रष्टाचारीको जरो किलो उखेल्नुपर्छ,
रवि किन जनतातिर फर्किए?
भ्रष्टाचारी कारवाही गर्नु। अरू विकल्प के देख्नुभएको छ त भने सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, पहिला सुन्नुहोस् हजुर,
कतिले त यहाँ भन्दैछन् अब रविलाई फेरि पनि रविलाई जुन जनतातिर अहिले रवि फर्किएका छन्, सरकारले हतियारको रूपमा पर्सा राखेको छ र यता सत्ता पक्षकाले हल्ला सुने अनुसार रवि लामिछाने फेरि गृहमन्त्री बनाउने र फेरि त्यो सत्तामा राख्ने भन्ने कुरा चाहिँ हल्ला चलेको छ।
के सुन्नुहोस् न, एउटा कुरो के अब
रवि लामिछाने जनतातिर फर्किएपछि फेरि किन यता सत्ताका तिरकाले चाहिँ त्यो अफर गर्छन् रातारात?
हो कुरो के हो भने रवि लामिछानेलाई दुईटा मात्रै पाटो छ त।
हो,
रवि लामिछाने गृहमन्त्री भए यिनीहरू जेल जान्छन्।
तर फेरि अहिले पनि अफर गरिरहेछन् उनीहरूले।
गृहमन्त्री मैले बुझ्दाखेरि त रवि लामिछानेले अब आम नागरिकलाई समेट्नुपर्छ, गृह प्रशासनलाई होइन।
हो,
अब
रविको ध्यान पनि त्यतै केन्द्रित भएको छ नागरिकतिर।
नागरिक समेट्नुपर्छ, गृह प्रशासन होइन।
हो,
किनभने अब फेरि अर्को बलिको बोको बनाउने त हो नि रविलाई, गृहमन्त्री भए पनि। त्यस कारणले काम गर्न नदिनु भन्दा त काम गर्ने वातावरण बनाउनको लागि अब सङ्घर्षको मैदानै रविलाई काफी छ।
रविलाई अबको विकल्प र अबको अगाडि बढ्नको लागि सङ्घर्ष
सङ्घर्ष गरेर अब आफ्नो नेतृत्वमा चाहिँ सरकार चल्नुपर्छ, अरूको नेतृत्वमा कठपुतली भएर होइन।
कठपुतली बनाएर बनेर होइन, अर्को हात लागेर अर्काको भुइँ चढेर गर्ने होइन।
बन्यो त एक महिना, सुन्नुहोस्, एक महिना गृहमन्त्री बन्यो, संसद पदै गयो।
गयो।
अर्को महिना गृहमन्त्री बन्यो, जेलै जानु पर्यो।
तर
भने अब यसको यिनीहरूको कठपुतली किन भन्ने? यसै उसै भ्रष्टाचार गरेको कुरा छँदैछ, भ्रष्टाचार गरेको कुरा खुलेकै छ। त्यस कारणले जसरी अहिले बालेनले काठमाडौँमा लुटेर खानेहरूको चाहिँ सार्वजनिक सम्पत्ति खुरुखुरु एकपछि अर्को गर्दै निकाल्दैछन् नि, हेर्नुभएको छैन? निजी कम्पाउन्डमा हालेर घर बनाएर, निजी कम्पाउन्डमा हालेर टहरा बनाएर, अनि हामीलाई त थाहा नै थिएन, हामीले त बेचेको नि होइन किनेको नि होइन भनेर लात छोप्दाखेरि सरकार टुलु टुलु हेर्छ, फेरि बालेनलाई काम गर्न दिँदैन।
अब रवि लामिछाने जुन यतिखेर उनी एक हिसाबले हुने नै सांसदको पद निलम्बन छ, उनी सांसद छैनन्।
हजुर
अब उनी चाहिँ पार्टीको सभापतिको रूपमा जालान् कि एउटा त्यहाँको जननिर्वाचित बनेर देखा पर्लान् कि सांसदै बनेर देखा पर्छ, कसरी चाहिँ आफूलाई जुन त्यहाँका जनताहरूलाई देखाउँछन्, देखिन्छन् उनी?
सुन्नु न, यस्तो उनी त सांसद हो नि, निलम्बनको कुरो त्यहाँ चल्दैन। निलम्बनको त संसदभित्र पस्नलाई चल्ने हो। त्यहाँका जनताले बुझेका छैनन्, देशभरिका जनताले मात्रै नभएर विश्वका जनताले बुझेका छन् कि ऊमाथि प्रतिशोध भएको भन्ने कुरो। त्यस कारणले आफ्नो निर्वाचित क्षेत्रमा जानलाई रवि लामिछाने सांसद बनेर जान्छन् कि सभापति होइन, दुइटै बनेर जान्छन्।
स्वागत पनि त्यही तरिकाले हुन्छ।
अब त्यो त्यहाँ उनलाई स्वागत कुन तरिकाले हुन्छ भन्ने भन्दा पनि मेरो घरबारी बेचेर रविलाई छुटाउनु पर्छ भन्ने समाज जम्मा गरेको रविलाई स्वागत किन नहुनु?
नागरिकको घरको के अरे लाल पूर्जा लिएर आएका थिए।
अनि सबै डकुमेन्ट लिएर आएको थिए, मेरो सम्पत्ति लगेर रविलाई बचाउनु पर्छ भने त्यो ठाउँका जनताले रविलाई स्वागत गर्दैनन् र रविलाई माया गर्दैनन्। रवि नितान्त
अब के त यसरी अगाडि बढ्ने त रवि त देशमै बन्यो भने त यी नेताहरू त फेरि अब रविमाथि प्रतिशोध साध्नेतिर बाटो खोज्लान् फेरि।
अब एउटा कुरो नि, अब प्रतिशोध साध्ने कुरो के, सरकारी वकिल कास्कीका अधिवक्ताले भनेको छ नि, मुद्दै नचलाउँ भन्दाखेरि ए मलाई यस्तो अन्याय गरे भनेर मिडियामा बोलिरहेछन् त। सरकारी वकिल अन्यायमा परेको कुरो थाहा पाउनुभयो नि, भनेपछि जनतालाई कति दिन आँट्नुहुन्छ? अब त सबै मिडियाहरूलाई एउटै कुरा चाहिँ भन्न चाहन्छु मैले भन्दा चाहिँ के हो भने सम्पूर्ण मिडियाले कम्तीमा सत्य तथ्य खोज्दै गर्दाखेरि ती पिछडिएका जो त्यहाँबाट हटेका, अर्को ठाउँमा स्थानान्तरण भएर जागिर खाइरहेका लगायतका जो बहसै गर्न नमान्ने वकिलदेखि ती सबैलाई चाहिँ एकचोटि खोजेर रविको बारेमा सोधखोज गर्नुहोस्।
जुन
अन्याय कति गरेको छ सरकारले, कति प्रतिशोध साध्यो र त्यसबाट पनि बचेर रवि अहिले त छ नि बजारमा छ नि।
हजुर अच्छा, अब रवि लामिछानेलाई पर्साको हतियारको रूपमा हेरिएको छ, कसरी हेर्नुहुन्छ तपाईँले? तपाईँको विश्लेषण के छ?
यस्तो हो, म त्यो त मैले नै भनेको हो नि, पटक पटक भनेको छु नि। चारवटा मुद्दा प्रक्रियामा छन्, एउटा सुरु नै भएको छैन। यो जिल्ला टुङ्गिएर पुनरावेदन हुनुपर्छ, जो उच्च विशेष अदालत जानुपर्छ।
हो,
यो पुनरावेदन नहुन्जेलसम्म जिल्लाले मात्रै सफाइ पाउँदैन, त्यो त बाँकी नै छ।
आज जुन रवि चारवटा अदालतमा धाए, आज मात्र
चारवटाको प्रत्युत्तर दुईटा छवटा भएन
हो, भयो,
कि होइन?
हो,
काठमाडौँको ललितपुर गए, कास्कीको उच्च अदालत गए, दुईटा गए नि त त्यहाँ कास्कीमै हो, रूपन्देही कास्की उच्च र दुईटा गए।
हो, हो, हजुर,
त्यसै गरी छवटा भयो नि होइन र?
भयो,
अझै पर्साको मुद्दा जीवितै छ, सुरु नै भएको छैन, त्यो पनि कार्यान्वयन गर्न नगरिकन सुख छैन भने अब सरकारले मन्त्री परिषदको निर्णय गरेर रविलाई जुन खालको चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाएको थियो त्यो गलत गरेको थियो।
हजुर।
त्यसबाट रविले न्याय पाउने बाटोहरू त प्रशस्त थिए र मैले त पटक पटक भन्दै गर्दा रवि ढलौटीमा छुट्दै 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 आएर एउटामा बाँकी छ, त्यो पनि समाधान हुन्छ र रवि यसरी लाग्नुपर्छ। अब बाँकी जीवन मैले जनताको लागि छोडेँ भनेर चाहिँ नि आफूले आफैलाई त्यागेर जनताको लागि खट्नुपर्छ।
अब थोरै प्रसङ्ग अर्को जोड्न चाहे, जुन काठमाडौँ महानगरपालिकामा जुन प्रशासकीय अधिकृत नभएको करिब 3-4 महिना भइसकेको छ र आज त्यही पुरानै सुरज कुरागाई भन्ने एकजना अधिकृत थिए, उनलाई चाहिँ वडा अध्यक्ष केही त्यहाँहरूले चाहिँ जबरजस्ती ढोका फुटालेर पनि भित्र छिराएका छन् र हाजिर गराएका छन्।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ?
अब एउटा के हो भने अहिले होइन, म यति मात्र भन्न चाहेँ, एकजना जो जिम्मेवार अधिकृत प्रशासन प्रमुख उनलाई चाहिँ भ्रष्टाचारको मुद्दा जब विचाराधीन हुँदै गर्दा उनलाई फेरि त्यहाँ बसेर काम गर्न दिनु कति नैतिकवान कुरो हो, त्यो चाहिँ सामान्य प्रशासन मन्त्रालयले बुझ्ने कुरा हो।
उनी चाहिँ भ्रष्टाचारीमा मुछिएका र अनुसन्धान भइरहेको। हजुर। हो, हो।
हामीले एउटा कर्मचारी पठाउन सकेनौँ, त्यस कारणले जो भ्रष्टाचारको मुद्दा लागेको छ त्यसैलाई पठायौँ भन्नु कति नैतिकवान कुरो हो, त्यो चाहिँ बुझ्नुपर्ने कुरा।
तर हजुर, कतिले भन्दैछन् रवि लामिछाने पछि चाहिँ बालेन शाहलाई सिद्ध्याउने चलखेल हो यो भन्दैछन्।
सुन्नुहोस् न, के हो भने बालेन शाहलाई सिद्ध्याउँदा, रविलाई सिद्ध्याउँदा, हर्कलाई चलाउँदा उनीहरूको क्रेज के भइरहेछ हेर्नु पर्यो।
हो,
दुर्गा प्रसाईले कसरी ठाडो मुन्टो लगाए, कसरी एमालेलाई चाहिँ नि सिद्ध्याउने मै हो भनेर च्यालेन्ज गरिरहेछन्।
गरिरहेछन्।
दुर्गा प्रसाई र रवि, बालेन र हर्क मिले भने के हुन्छ यिनीहरूको मिल्यो भने?
अब के त अब जुन बालेनको सचिवालयले भनेको छ जसरी जबरजस्ती तरिकाले अगाडि बढे, जुन एउटा भ्रष्टाचारमा मुछिएको र अनुसन्धान भइरहेको अख्तियारले पनि अनुसन्धान गर्ला, यदि यी अधिकृत भोलि प्रमाणित भएर जेल गए भने जुन जतिले आज ढोकासोका फुटालेर जुन भित्र छिराएका छन् त्यो दिन यी सबै जेलको भागीदार बन्नेछन् भनेका छन्। यसलाई कसरी भन्नुहुन्छ?
अब एउटा कुरो चाहिँ के हो भने बालेन शाहलाई एउटा काठमाडौँको मेयर भएको नाताले र म यो यही नगरपालिकाको नागरिक भएको नाताले के भन्न चाहन्छु भने यदि अब बालेनले आफ्नो स्ट्यान्ड लिएर जुन काम गरिरहनु भएको छ त्यसको लागि धन्यवाद दिँदै अब बोल्दा अलिकति मेयरको हैसियतमा नभएर आम नागरिकको नेतृत्वदायी भूमिका गर्न सक्ने हैसियतको नेताको हैसियतले बोल्नुपर्ने भएको कारणले कसैका अभिव्यक्तिमाथि जाइ लाग्नुभन्दा पनि संयम हुनु चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ।
तपाईँ एउटा यही महानगरपालिकाको भएका कारणले एउटा नागरिकको हैसियतले हेर्दाखेरि तपाईँलाई के लाग्छ?
हजुर,
ठिक छ, जुन आज प्रशासकीय अधिकारी जुन भ्रष्टाचारी मुद्दा
मैले भन्दाखेरि त के भने भ्रष्टाचारमा मुछिएको मान्छेलाई कामै दिनु हुँदैन। त्यसो भन्दै गर्दा भ्रष्टाचारमा मुछिएकै मान्छे र अदालतमा मुद्दा विचाराधीन हुँदाखेरि देश चलाइरहेछन्, उनले चलाउनु हुँदैन के भन्नु, दोषी करार भए जान्छन् जेल। अब रह्यो वडा अध्यक्षहरू पनि पर्छन् जान्छन् भन्दै गरेका कुरामा चाहिँ मैले के भन्नुपर्छ भने वडा अध्यक्ष भनेका नितान्त जनप्रतिनिधि हुन्, उनीहरूको हस्ताक्षर चलेका ठाउँमा कमी कमजोरी भए उनीहरू भागीदार हुन्छन् र प्रशासनिक अधिकृतले गरेको गलतको भागीदार प्रशासनिक अधिकृत नै हुन्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।